हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। गोल्डेन ग्लोब अवार्ड कुन विधामा वितरण गरिन्छ? चलचित्र र टेलिभिजन। कुन देशमा आयोजना हुन्छ? अमेरिका। कहिलेदेखि वितरण सुरु भएको हो? सन् 1944देखि। वर्ल्ड ह्याबिटेट अवार्ड्स स्थापना रहेको छ 1985मा। स्थापना गर्ने Building and Social Housing Foundation हो। किङ फैसल प्राइज कुन देशले प्रदान गर्छ? साउदी अरब। सर्वप्रथम पुरस्कार वितरण सन् 1979मा। पुरस्कार राशि रहेको छ 2 लाख अमेरिकी डलर। ओस्कार अवार्ड वा एकाडेमी अवार्ड कुन विधामा प्रदान गरिन्छ? चलचित्र। कहिलेदेखि वितरण सुरु गरियो? सन् 1929 मे 16देखि। 92 ओस्कार अवार्ड 2020मा उत्कृष्ट चलचित्र पर्न सफल रहेको छ प्यारासाइट। सबभन्दा बढी विधामा सम्मानित हुने चलचित्र पनि प्यारासाइट नै हो। प्यारासाइट चलचित्र नन इङ्ग्लिस ल्याङ्ग्वेजको पुरस्कार विजेता गर्ने पहिलो चलचित्र हो। यसको बेस्ट एक्टर रहेको छ ज्याक्विन फोइनिक्स, बेस्ट एक्ट्रेस रहेको छ रेन जेलवेगर। त्यसैगरी वुल्फ प्राइजको स्थापना सन् 1978मा भएको र यो प्राइज प्रदान गर्ने देश रहेको छ Israel. Nobel Prize of Agriculture पनि भनिने यो वुल्फ प्राइजलाई। त्यसैगरी ग्रामी अवार्ड कुन विधामा प्रदान गरिन्छ? ग्रामी अवार्ड सङ्गीत विधामा प्रदान गरिन्छ। सर्वप्रथम कहिले वितरण गरिएको हो? सन् 1959मा। 22औँ फिफा वर्ल्ड कप 2022, 22औँ फिफा वर्ल्ड कप 2022औँ संस्करणको विश्वकपको आयोजक देश रहेको छ कतार। कहिले हुने भएको छ यो खेल भन्दाखेरि 2022 नोभेम्बर 21देखि डिसेम्बर 18सम्म, डिसेम्बर 18सम्म हुने भएको छ। त्यसैगरी खेल उद्घाटन हुने रङ्गशाला रहेको छ अल वायात रङ्गशाला। खेल समापन हुने रङ्गशाला चाहिँ लुसेल रङ्गशाला। 21औँ फिफा वर्ल्ड कप सन् 2018मा रसियामा भएको थियो। 23औँ फिफा वर्ल्ड कप सन् 2026मा युएसए, क्यानाडा एन्ड मेक्सिकोमा हुने भएको छ। त्यसैगरी फिफाको स्थापना चाहिँ सन् 1904मा भएको थियो। यति बेलाको मोटो रहेको छ "For the game, for the world" भन्ने रहेको छ। त्यसैगरी हेडक्वार्टर रहेको छ ज्युरिच, स्विजरल्यान्ड। भाषा चाहिँ इङ्ग्लिस, फ्रेन्च, स्पेनिस र जर्मन रहेको छ। करेन्ट प्रेसिडेन्ट चाहिँ जियानी इन्फ्यान्टिनो रहेको छ, जियानी इन्फ्यान्टिनो। त्यसै गरी अर्को रहेको छ कसको पिताको भन्ने रहेको छ। फादर अफ साइन्स भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। त्यसै गरी फादर अफ इलेक्ट्रिसिटी भनेर माइकल फाराडेलाई चिनिन्छ। फादर अफ फिजिक्स भनेर सर आइज्याक न्युटनलाई, फादर अफ बायोलोजी भनेर एरिस्टोटललाई, फादर अफ जुलोजी भनेर एरिस्टोटललाई नै चिनिन्छ। त्यसै गरी फादर अफ किनेसियोलोजी भनेर एरिस्टोटललाई चिनिन्छ। फादर अफ बोटानी भनेर चाहिँ थियोफ्रेस्टसलाई चिनिन्छ। त्यसै गरी फादर अफ केमिस्ट्री भनेर रोबर्ट बोयललाई चिनिन्छ। त्यसै गरी फादर अफ जेनेटिक्स भनेर जोहान ग्रेगर मेन्डललाई चिनिन्छ। फादर अफ मोडर्न फिजिक्स भनेर विलियम वाट्सनलाई चिनिन्छ। फादर अफ ब्लड सर्कुलेसन भनेर पनि विलियम हार्वेलाई चिनिन्छ। फादर अफ इभोल्युसन भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। फादर अफ जियोमेट्री भनेर युक्लाइडलाई चिनिन्छ। फादर अफ हिस्ट्री भनेर हेरोडोटसलाई चिनिन्छ। फादर अफ मेडिसिन भनेर हिप्पोक्रेटसलाई चिनिन्छ। फादर अफ कम्प्युटर भनेर चार्ल्स ब्याबेजलाई, फादर अफ अटोमिक स्ट्रक्चर भनेर जोन डाल्टनलाई, त्यसै गरी फादर अफ एटम बम भनेर अटो हानलाई चिनिन्छ। फादर अफ फिलोसोफी भनेर प्लेटोलाई चिनिन्छ। फादर अफ सोसियोलोजी भनेर अगस्ट काम्टेलाई चिनिन्छ। फादर अफ एजुकेसनल सोसियोलोजी भनेर ई जर्ज प्यानेलाई चिनिन्छ। फादर अफ फुटबल भनेर जुलियस रिमेटलाई चिनिन्छ। फादर अफ टेक्स्ट बुक भनेर जोहन एच कमेनियसलाई चिनिन्छ। फादर अफ पपुलेसन भनेर एसआर वेलयान्डलाई चिनिन्छ। फादर अफ डेमोग्राफी भनेर जोन ग्रान्टलाई चिनिन्छ। फादर अफ जियोग्राफी इरेटोस्थनिसलाई चिनिन्छ। Father of human geography Friedrich Ratzel. Father of epidemiology भनेर John Snow. Father of democracy Abraham Lincoln. Father of administration Woodrow Wilson. Father of internet Vinton G Cerf. Father of scientist Thomas Alva Edison. Father of mechanical century Leonardo da Vinci. Father of educational training Pestalozzi. Father of accounts Luca Pacioli. Father of mobile Martin Cooper. Father of action research Kurt Lewin. Father of inclusive democracy Takis Fotopoulos. Father of microbiology Louis Pasteur. Father of modern factory system Richard Arkwright. Prince of experiments Michael Faraday. त्यसैगरी रजत जयन्ती मनाउने पहिलो चलचित्र रहेको छ कुसुमे रुमाल। बाघको प्रयोग गरिएको पहिलो चलचित्र जुन तारा, हात्तीले अभिनय गरेको पहिलो चलचित्र माउती दाई, बाँदरले अभिनय गरेको पहिलो चलचित्र गोपी कृष्ण, नेपालमा नै मिक्सिङ भएको पहिलो चलचित्र प्रतीक्षा रहेको छ। भिसिडीमा आएको पहिलो चलचित्र लोभी पापी, चलचित्र सम्बन्धी नेपालको पहिलो पत्रिका सिनेमा रहेको छ। नेपालमा हाल सर्वाधिक बिक्री हुने सिने पत्रिका कामना रहेको छ। नेपालमा हाल सर्वाधिक बिक्री हुने सिने पत्रिका कामना रहेको छ। त्यसैगरी शेर्पा भाषाको पहिलो चलचित्र खाङ्ग्री हो। नेवारी भाषाको पहिलो चलचित्र सिलु, धिमाल भाषाको पहिलो चलचित्र उर्नी, गुरुङ भाषाको पहिलो चलचित्र नामस्या न्यौरी, राई भाषाको पहिलो चलचित्र साइबुङ। त्यसैगरी राई भाषाको पहिलो चलचित्र साइबुङ, थारू भाषाको पहिलो चलचित्र जित भूत, लिम्बू भाषाको पहिलो चलचित्र नोमाफुङ, भुवन केसी अभिनीत पहिलो नेपाली चलचित्र जुनी, शिवश्रेष्ठ अभिनीत पहिलो चलचित्र जीवन रेखा, राजेश हमाल अभिनीत पहिलो चलचित्र युगदेखि युगसम्म, मुना मदन चलचित्रका निर्देशक ज्ञानेन्द्र देउजा, नेपाली चलचित्रमा पीएचडी गर्ने पहिलो व्यक्ति प्रदीप भट्टराई, पहिलो महिला चलचित्र निर्देशक सुचिता श्रेष्ठ, फिल्म सिटी डाङडुङे डाँडा दोलखा, ओस्कर अवार्डका लागि नोमिनेसनमा परेको पहिलो र पछिल्लो नेपाली चलचित्र क्याराभान र झोला रहेको छ। पहिलो नेपाली भाषाको चलचित्र सत्य हरिश्चन्द्र, नेपालमा बनेको पहिलो चलचित्र आमा, निजी क्षेत्रबाट बनेको पहिलो चलचित्र माइतीघर, नेपालमा निर्मित पहिलो रङ्गीन चलचित्र कुमारी, चलचित्र संस्थानद्वारा बनेको पहिलो चलचित्र मनको बाँध, नेपालको पहिलो चलचित्र हल मदन जनसेवा सिनेमा हल, नेपालमा निर्मित पहिलो धार्मिक चलचित्र श्री स्वस्थानी, इन्टरनेटमा राखिएको पहिलो चलचित्र बादल पारी, संस्कृत भाषामा निर्मित पहिलो चलचित्र गुरु दक्षिणा, नेपालको पहिलो गीती चलचित्र गौथली, नेपाली भाषाको पहिलो टेलिचलचित्र यस्तै हुन्छ।